सरकारी कर्मचारीहरू मध्येमा होइन, नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई अति गाह्रो छ कि।
गाह्रो छ यार,
अँ।
मैले होइन धेरैचोटि भनेर अहिले चाहिँ नेताहरूले पनि बोल्न थाले।
म त मान्छु यार। अँ हो,
उम्,
मैले बोल्दा वर्षौँदेखि बोलिरहेको छु कि अहिले जति पनि नेपाल प्रहरी र ट्राफिक प्रहरीको जति तलब छ नि, म सरकारमा भए चाहिँ डबल ट्रिपल बनाइदिएँ भनिदिन्थेँ कि।
म पनि गाह्रो छ लाग्छ
उम्,
अहिले हुँदा हुँदा होइन, अहिले नेताहरूले पनि बोल्न थाल्यो, हरेक पार्टीले होइन।
त्यो।
अझ दुर्गा प्रसाईले कहिले बोलिरहेको हुन्छ, कहिले कसले बोलिरहेको हुन्छ, कहिले ज्ञानेन्द्र शाहीले बोलिरहेको हुन्छ होइन।
उम्,
त्यो हामीले नि त्यो कुरा उठाइदिनुपर्छ क्या, किनभने पुलिसहरूलाई जे पऱ्यो पनि हामीले बोलाउने पुलिस नै हो।
हो रे, हो नि त।
उम्।
पुलिस भएन भने 24 गते त्यो जेनजी आन्दोलनपछि कति डर भएको थियो हामीलाई नि।
अब आज
अब अनि त को होला के होला जस्तो थियो नि।
सबलाई थाहा भएन पुलिस चाहिँदो रहेछ भनेर।
अँ।
होइन, त्यही पुलिसको ड्रेस खोसेर होइन त्यत्रो बेइज्जत गरे।
जो पनि पुलिस थियो होइन, अब के थाहा को हो को हो।
तिनीहरू सबलाई थुनिसक्यो भन्ने सुनिरहेको छु मैले।
अँ।
तिनीहरूलाई त एकदम नाङ्गेर आएर उत्तानो पारेर हान्न पर्ने मान्छेहरू हुन् क्या रियलमा।
अँ
किनभने होला हरेक ठाउँमा राम्रो नराम्रो मान्छे हुन्छ होइन, तर म नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई न घाम न पानी न धुलो
उम्। यति जाम छ, गाडी यति धेरै छ, अब भनेको मान्दैनन् फेरि कोही पनि।
धेरै गाह्रो छ पुलिसलाई पनि होइन। जहाँ चाहिँ अब कहीँ चोरी भयो भने पुलिस, कहीँ कुटपिट भयो भने पुलिस,
अब आज त्यो धादिङको दुर्घटना भयो, बिहान बिहान राति उठेर राफ्टिङका
पुलिस।
जानुपर्ने पुलिस त हो नि सबैतिर।
केटाहरू पुलिसहरू जानु परेन, पुलिस आर्मी।
अनि त्यसपछि नेपाल प्रहरी र ट्राफिक प्रहरीको चाहिँ होइन तलब
अँ।
म पनि मान्छु त्यो कुरा।
बढाइदिनेमा चाहिँ हामी सबले आवाज उठाइदिनुपर्छ क्या।
त्यो बिचराहरूको हेल्थ यस्तो खत्तम हुन्छ, त्यो चिज हेर्ने बरु हेल्थ इन्सुरेन्सहरूदेखि लिएर त्यो सबै चिज हेरिदिनुपर्छ, किनकि पैसा मात्रै दिएर हुँदैन, उसले त्यो पैसा मात्रै खल्तीमा राखेर ब्याङ्कमा जम्मा गरेर कहाँ के गर्ने थाहा भएन भने त ऱ्याक भयो नि त। सरकारलाई त थाहा छ नि त हेल्थ बिग्रिन सक्छ, किनकि हेजार्डवाला जब हो भनेर। सो त्यसको लागि हेल्थ इन्सुरेन्स र त्यो हेल्थ चेकअप र त्यो मेडिसिनको लागि बेनिफिट्स दियो भने चाहिँ उनीहरूले त्यो चिज चाहिँ त्यसरी सोच्ने हो क्या।
अनि उत्सवले भनेको चाहिँ छाती फुलाएर घरमा जानु पाओस् क्या, किन
उम्,
एक्ज्याक्टली क्या दाइ हो।
पैसा तलब बढी भएपछि होइन उसले घुस पनि खानु पर्दैन।
उम्,
पैसा तलब पनि बढी हुनु पर्दैन, उसको बच्चा पढाउनु पऱ्यो, ल ठिक छ बच्चा पढाइदियो सरकारलाई, ए ओके उसको त्यो हो छ रासन, ओके उसलाई त्यो अलिअलि यातायातको सुविधा छ, टेलिफोन सुविधा, उसको खर्च हुने हुने चिज उसलाई चाहिँ सरकारले सबै चिज दिएर सरकारले समायोजन गर, सरकारले त अरबौँ रुपियाँ हालिसक्यो त हो त्यो टेलिकमवालामा, फ्री फोन दिएन त्यो मान्छेहरूलाई, के छ त नि होइन, उसको त त्यो घट्ट घुम्ने त हो नि, के छ त नि त्यो।
उम्।
त्यो हिसाबमा चाहिँ पैसा खर्च हुने चिज नै यदि सरकारले दिएको खण्डमा चाहिँ नि मान्छेलाई धेरै पैसाको निडै नहुने भयो।
नानी नानी यहाँ ओढ्ने ओछ्याइ उनी ल्याइदेऊ हाम्रो क्षितिजलाई।
मान्छेलाई सबै कुरा पुग्यो भने प्रब्लम हुँदैन नि।
हामी दुईजना बोला बोलेछौँ, ऊ म त निदाउँछ।
दाइ जहिले यस्तै हो।